नमस्ते सबजनालाई साथी हो। आज फेरि सिस्नो ढेँडो ल साथी हो। आज चाहिँ 3 गते 83 सालको। यसरी सिस्नुसँग खानु नपाएको कति दिन भइसकेको थियो नि त साथी हो। कहिले नयाँ वर्ष कहिले कता गरेर बिचरा मेरो कान्छी आमाजी दिदी र सासु आमाले बिचरा माथि वनबाट मेरो बुहारीले खान्छ भनेर कति दुखरी पोली पोली टिपेर ल्याइदिनु भएको रहेछ के। त्यही भएर आज चाहिँ बनाएर खान लागेको, मुलाको थेपेसँग खान्छु ल साथी हो। कस्तो मिठो है। कस्तो मिठो भएको नि साथी हो। सिजन हो नि त अहिले सिस्नुको, त्यही भएर यस्तो मिठो होइन। मुलाको थेपे, वाह यस्तो मिठो। अब चाहिँ मेरो अलिअलि छ है साथी हो पोतो, यता यता यता। धेरै राम्रो हुँदै गएको छ। वाह यस्तो भोलि आमाको मुख हेर्ने दिन साथी हो। सबैले आफ्नो आमालाई सम्झिनुहोस्। पहिला कति त बिता कुराहरू बिर्सिएर। यस्तो मिठो नि है साथी हो। ए ढेँडो खाइसक्यो। ढेँडो खाइसकेपछि फेरि माम्रा के, हामी चाहिँ काङ्ग्री भन्छ गुरुङ भाषाबाट चाहिँ होइन, खसकुराबाट के अरे माम्रा के भन्दो रहेछ के साथी हो। ए त्यही भएर यो फिल्टरले पनि क्या दामी देखाउँछ क्या साथी हो। तपाईँहरू नझुकिनु है, कति राम्री देख्यो भनेर होइन। फिल्टरले त यस्तो देखाइदिन्छ कि साथी हो होइन, मक्ख पर्छ कि म आफै फेरि फिल्टरमा होइन। यो चाहिँ मेरो फिल्टर हालेर राम्रो बनाएको फेस, फर्स्टको, यो लास्टको, बिचको चाहिँ फिल्टर थियो तर नेचुरल नै थियो ल। मैले चाहिँ कतिजनाले तपाईँको फेस के भएको दिदी भन्ने थियो, यहाँ के टाँसेछन् तरकारी कोही के को अनि भनेर। अनि मैले चाहिँ पिम्पल्स चाहिँ घटिसक्यो, छैन मेरो लगभग फेसमा, अब यति छ यो होइन, तर आएको छैन एक महिना जति भयो। अब चाहिँ अलिअलि पोतो छ क्या हल्का साथी हो, केही छैन। मलाई चाहिँ त्यही पिम्पल्स मात्र हटे नि हुन्थ्यो जस्तो लाग्थ्यो।
तर धेरै राम्रो भएको छ डक्टरको औषधिले है। ल साथी, यस्तै हो केही।